प्याकेटका खानेकुरा किन्दा यस्ता कुराहरुमा ध्यान दिनुहोस्। हामीलाई घरको खाना खाजा भन्दा बजारमा पाइने स्वादको लागि मात्रै मिठो हुने प्याकेटका खानेकुराहरू अर्थात् जङ्क फुड निकै मनपर्छ, जुन स्वास्थ्यका लागि हानिकारक हुन्छन्। यस्ता खानेकुरा स्वास्थ्यका लागि लाभदायक छैनन् भन्ने थाहा पाएर पनि हामी सेवन गर्न भने छोड्दैनौँ। अर्को कुरा के छ भने हामी बजारिया प्याकेटमा बन्द गरेर बिक्रीका लागि राखेका खानेकुरा किन्दा म्याद गुज्रने मिति मात्रै हेर्छौँ, तर यो सँगसँगै प्याकेटका खानेकुराहरूमा अन्य धेरै जानकारीहरू पनि राखिएको हुन्छ, जुन हामीले ख्यालै गर्दैनौँ, जुन कुरा हामीले पढ्न र बुझ्न निकै आवश्यक छ। खानेकुराको प्याकेटमा के कस्ता जानकारी हुन्छन् त? आउनुहोस् आज बुझौँ। हामीले कुनै खाद्य वस्तु राम्रोसँग हेऱ्यौँ भने त्यसको प्याकेटमा धेरै जानकारीहरू दिएको पाइन्छ। हामी मध्ये धेरैले प्याकेटको लेबलमा त्यस खाद्य वस्तुको उत्पादन मिति र म्याद गुज्रने मिति मात्रै हेर्ने गरेका छौँ। तर यसका अलावा उत्पादकले प्याकेटका माध्यमबाट हामीलाई खाद्य वस्तुबारे अन्य धेरै जानकारीहरू पनि दिइरहेका हुन्छन्। जस्तै खाद्य वस्तु बनाउने कम्पनीको नाम, ठेगाना, उत्पादन भएको देश, वस्तुको औसत वा खुद तौल, प्याकेट बाहेकको वस्तुको तौल, पकाउने वा भण्डारण गर्न निर्देशन, वस्तुमा भएका केही एलर्जी गराउन सक्ने पदार्थ र खाद्य वस्तुमा प्रयोग भएका खाद्य पदार्थको सूची र तिनका परिमाण लगायतका विषयहरू पनि स्पष्ट लेखिएको हुन्छ। यसकारण प्याकेटका खानेकुराहरू किन्दा तपाईको स्वास्थ्यको लागि उपयुक्त छ कि छैन भनेर सबै डिस्क्रिप्सनहरू पढेर मात्रै किन्ने गर्नुहोला। उपभोक्ता आफैले पनि खाद्य वस्तुमा दिएको जानकारी राम्ररी पढेर किन्ने वा किनेपछि पनि बुद्धिमत्तापूर्ण तरिकाले खपत गर्न सचेत रहनुपर्छ। यसो भए मात्रै बजारिया खाद्य वस्तुको अनियन्त्रित खपतबाट हुन सक्ने स्वास्थ्य जोखिमलाई न्यूनीकरण गर्न सकिनेछ।